नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले नयाँ नेतृत्व प्राप्त गरेको छ। आज त्रिभुवन विश्वविद्यालयका सामु प्रशस्त चुनौतीहरू, समस्याहरू छन्। विश्वविद्यालयको व्यवस्थापनमा सुधार, व्यवस्थापकीय सुधार, विश्वविद्यालयलाई आर्थिक सुशासन पारदर्शी राख्नुपर्ने अवस्था छ। आज विश्वविद्यालयको पठन पाठनदेखि विश्वविद्यालयको चाहिँ परीक्षा प्रणाली, विश्वविद्यालय गर्ने रिजल्टको विषयमा विद्यार्थी र अभिभावकहरूको गुनासो छ। आज ठुलो सङ्ख्यामा हाम्रो विश्वविद्यालय अथवा विश्वविद्यालयसँग सम्बद्ध कलेजहरूमा विद्यार्थीहरूले आज चाहिँ देश छोडेर बाहिर पलायन भइरहेको अवस्था छ। हामीले रोजगारमूलक शिक्षा, सिपयुक्त शिक्षाको विकास गर्न नसकेको गुनासो आइरहेको छ। त्रिभुवन विश्वविद्यालयको ठुलो सम्भावना, अवसरहरू छन्, जुन विश्वविद्यालयले आज ठुलो सङ्ख्यामा विद्यार्थीहरू, जनशक्तिहरू उत्पादन गरिसकेको छ। राज्यको उपल्लो तहमा रहेका, नीति निर्माणको तहमा, राजनीतिक नेतृत्वमा रहेकाहरूले विश्वविद्यालयलाई जुन प्राथमिकता दिनुपर्ने, विश्वविद्यालयको महत्त्व र गरिमालाई जुन स्थान दिनुपर्ने त्यो दिन नसकेको आज शिक्षाविदहरूले उठाइरहेको अवस्था छ, औलाइरहेको अवस्था छ। र विश्वविद्यालयलाई आज जुन रूपमा विकास गर्नुपर्ने हो, विश्वविद्यालयको विकास त्यो रूपमा जान सकिरहेको छैन। आज त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूमा आज बेरोजगारीहरू बढिरहेको छ। हाम्रा विद्यार्थीहरू विदेश जान बाध्य छन् र यी सन्दर्भमा र त्रिभुवन विश्वविद्यालयको नयाँ नेतृत्वको सामु पनि धेरै चुनौतीहरू, प्रश्नहरू उठेको छ र यति बेला सत्ता समीकरण पनि बदलिएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं कुलपतिको हैसियतले विश्वविद्यालयलाई सुधार गर्नुपर्ने अवस्था आज रहेको छ र आज उपकुलपतिको चयनमा प्राध्यापक डाक्टर केशरजङ बराल नियुक्त भइसक्नु भएको छ। उहाँका सामु पनि चुनौतीहरू रहेका छन्, शिक्षाविदहरूले औँलाइरहेका छन्। आज हामी समग्रमा मुलुकको शिक्षा प्रणाली र मुलुकको विश्वविद्यालयको कस्तो स्वरूपमा विकास गर्नुपर्ने हो त्यो सन्दर्भमा कुराकानी हामी गर्न गइरहेका छौँ। हामीसँग त्रिभुवन विश्वविद्यालयका पूर्व रजिष्टार हुनुहुन्छ, उहाँ अर्थशास्त्रका प्राध्यापक हुनुहुन्छ। प्राध्यापक हामीसँग डिल्ली राम उप्रेती सरसँग आज हामी समग्रमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, आराम छु सर।
आरामै हुनुहुन्छ? वास्तवमा त्रिभुवन विश्वविद्यालयले यति बेला नयाँ नेतृत्व प्राप्त गरेको छ, तर त्रिभुवन विश्वविद्यालयप्रति धेरैको गुनासो बढेको छ। विद्यार्थी, अभिभावक, नागरिक समाज, शिक्षाकर्मीहरूको जनआक्रोश पनि छ। किन यस्तो भइरहेको छ? विश्वविद्यालयको यति ठुलो गरिमा छ, यति ठुलो महत्त्व छ, यति हुँदाहुँदै पनि हाम्रै विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयप्रतिको गुनासो बढेर गयो, के कारण होला?
सर्वप्रथम त मलाई यहाँ गर्नुभयो धन्यवाद। पहिलो त भर्खरै त्रिभुवन विश्वविद्यालयले नयाँ उपलब्धि प्राप्त गरेको छ, प्राध्यापक डाक्टर केशरजङ बराल, उहाँलाई उहाँको सफलताको म कामना गर्छु। अब यहाँले जहाँसम्म प्रश्नहरू राख्नुभयो, त्रिभुवन विश्वविद्यालयप्रति अहिले किन मान्छेको सबैको चासो अथवा त्रिभुवन विश्वविद्यालय चाहिँ एउटा आलोचनाको केन्द्रबिन्दुहरू बनिरहेको छ, विगतदेखिको जुन कुराहरू उठाइराखेका छन् र जोडेर समग्रमा जुन कुराहरू गर्नुपर्छ त्यसमा म केही कुराहरू राख्न चाहन्छु। त्रिभुवन विश्वबिद्यालय मुलुकको सबैभन्दा जेठो विश्वविद्यालय हो र आजसम्म देशभित्र देश बाहिर साँच्चै भन्ने हो भने त्रिभुवन विश्वबिद्यालय नेपाल भन्ने बित्तिकै त्रिभुवन विश्वविद्यालयकै रूपमा चिन्ने अवस्थाहरू विद्यमान रहेछ। तर यो प्रसङ्गमा अहिले त्रिभुवन विश्वबिद्यालय सबैतिरको आलोचना विविध कोणबाट आलोचना गरिराखिएका छन्। एउटा भनेको त्रिभुवन विश्वविद्यालयले ठुलो सङ्ख्यामा विगतमा सम्बन्धन दियो र सम्बन्धन दिएको कारणले गर्दाखेरि विश्वविद्यालय ठुलो भयो, सञ्चालन हुन सकेन भन्ने कोणबाट पनि गरिरहेका छन्। र अर्को भनेको चाहिँ त्रिभुवन विश्वबिद्यालय बिग्रियो, भत्कियो, सकियो भन्ने हिसाबले पनि प्रचारका रूपमा पनि गरिरहेका छन्। र यसमा चाहिँ मान्छेको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन सक्ला। मेरो विचारमा पहिलो कुरामा जान्छु म, कुनै पनि चिजको प्याराडाइम हुन्छ, निश्चित समयावधि हुन्छ। त्रिभुवन विश्वविद्यालयलाई जहाँसम्म सम्बन्धन दिएर बिग्रियो भन्ने कुराहरू गर्नुहुन्छ, जुन मित्रहरूले गर्नुहुन्छ, उहाँहरूले यदि त्यसलाई सही ठान्नुभएको भए सही होला, म त्यो गरेर गलत गरौँ भन्ने पक्षमा म छैन। किनभने जेठो विश्वविद्यालय हो, 50 सालसम्मको अवस्थामा हेर्नु हो भने जम्मा त्रिभुवन विश्वबिद्यालय र नेपाल संस्कृत विश्वविद्यालय दुईटा विश्वविद्यालय थिए। ती दुईटा विश्वविद्यालयका कलेजहरू भनेको जम्मा आङ्गिक कलेज भनेको 62वटा कलेज थिए त्रिभुवन विश्वविद्यालयका।
62वटा कलेजमध्ये 22वटा कलेज त्रिभुवन विश्वविद्यालयका 22वटा आङ्गिक कलेजहरू काठमाडौँ भ्यालीमा थिए भने देशभरि 75 जिल्लामा अरू कति कलेज थिए? ती मित्रहरूले हिजोका दिनहरूमा किन त्यसरी नै सबै ठाउँको कुराहरू गर्नुहुन्न? र त्रिभुवन विश्वबिद्यालयले त पहिलो चरणमा के गर्यो भने 1940को दशकबाट विश्वविद्यालयलाई एउटा उच्च शिक्षालाई जनताको पहुँच पुर्याओस्, सरकारको नीतिअनुसार पहुँच पुर्याओस् भनेर एक्सपान्सनरी फेजमा गयो। त्यो एक्सपान्सनरी फेजमा गइसकेपछि त्रिभुवन विश्वबिद्यालयले सामुदायिक रूपमा, निजी रूपमा कलेजहरू सम्बन्धन दियो र 70को दशकसम्म उसले सम्बन्धन दियो। र त्यो फेजलाई चाहिँ म के भन्छु भने
सम्बन्धन चाहिँ बढी मात्रामा दियो। हिजो सामुदायिक विद्यालयलाई, निजी विद्यालयलाई, प्राइभेट कलेजहरू धेरै आए, ती कलेजहरूको अनुगमन सुपरभिजन हुन सकेन। विश्वविद्यालयले जथाभावी रूपमा सम्बन्धन बाँडियो र त्यसलाई चाहिँ अनुगमनमा अनुशासन दायरामा ल्याउन सकेन भन्ने कुरा जुन पठन पाठनको स्तर छ, गुणस्तरको विषयमा ध्यान दिन सकिएन होइन।
ठिक छ, यहाँले जुन बिचमा मलाई गर्नुभयो यो भनेको त्रिभुवन बिश्वबिद्यालय भनेको एउटा सिस्टमको सब सिस्टमको रूपमा रहेको हो। भन्नाले सिस्टम भनेको राज्य हो भने सब सिस्टमको रूपमा त्रिभुवन बिश्वबिद्यालय रूपमा जुन चलिरहेको थियो हो। तपाईँले भनेकोमा एउटा कुरामा के म सहमत छु भने जति दिनु पर्थ्यो होला त्यो दिने कुरामा चाहिँ अलिकति बढी भयो भन्ने कुरामा म सहमत छु। तर त्यो पनि विश्वविद्यालयका पदाधिकारीलाई हेर्नु पर्यो र सरकारको, किनभने नेपालको कन्टेक्चुअल एनालाइसिस गर्नु पर्यो क्या। बहुदल आइसकेपछि नेपालमा जुन खालको राजनीतिक अवस्थाहरू सुरु भयो त्यो राजनीतिक अवस्थामा सुरुको अवधिमा हेर्नुहुन्छ भने त तपाईँले हेर्नुभयो भने काङ्ग्रेस कम्युनिस्टहरू काङ्ग्रेसकामा कम्युनिस्ट नजाने, कम्युनिस्टकोमा काङ्ग्रेस नजाने जस्तो वातावरण पनि नेपालको राजनीति हुर्किएर आयो। त्यो राजनीति हुर्किएको बढ्यो, त्यो परिपाटीको शिकार त्रिभुवन बिश्वबिद्यालय पनि भयो।
हामी त्यो परिपाटीबाट अगाडि बढ्यौँ। विश्वविद्यालयमा राजनीतिकरण, दलीयकरण भयो
होइन, त्रिभुवन विश्वविद्यालयमा सम्बन्धनको क्रममा त्यो आयो।
भनेपछि आफ्नो आफ्नो चाहिँ आफ्नो मान्छेलाई क्षेत्रमा आफ्नो मान्छेलाई दिए,
आफ्ना आफ्ना क्षेत्रमा काङ्ग्रेसको हो आफ्ना मान्छेलाई भन्दा पनि आफ्ना आफ्ना चुनावी क्षेत्र होलान्, आफ्ना आफ्ना जिल्ला होलान्, राजनीतिक नेताहरूले आफ्ना कलेजहरू लान पाइयो भने ठुलो हुन्छ भन्ने कुराले विश्वविद्यालय पदाधिकारीहरूलाई पनि दबाब दिए। त्यसले गर्दा म्यापिङको रूपमा कमसेकम म्यापिङको रूपमा सम्बन्धन दिने कुरा पनि अलिकति म्यापिङको रूपमा कति चाहिने हो त भनेर राम्रो अध्ययन गरेर दिनु सट्टा केही सङ्ख्यामा बढी भयो, नभएको होइन। तैपनि त्यसको सामाजिक फाइदाको हिसाबले हेर्नुहुन्छ भने आज हामी के भन्दैछौँ भने विकासका विभिन्न चरणहरूमा अब हामी दिगो विकास लक्ष्यको कुरा गर्दैछौँ। उच्च शिक्षामा भर्ना दर 22-23% 30%सम्म पुर्याउनुपर्छ भनेर भनिराखेका छौँ। यो के 62वटा कलेजले उच्च शिक्षामा त्यो भर्ना दर त्यहाँ पुर्याइदिन्थ्यो होला? अथवा आज गाउँठाउँमा रहेका छोरी चेलीहरू महिलाहरूले त्यो के 62वटा कलेजमा मात्रै आउने हाम्रो जुन सामाजिक चरण परम्परा थियो त्यो परम्परामा तिनीहरूले त्यो अवसर पाउँथे भनेपछि तिनीहरूलाई सामाजिक रूपमा अन्याय हुँदैन थियो होला?
तर त्यसलाई व्यवस्थित त गर्न सकिएन।
त्यो हो, चुप म आउँछु, ठिक छ, होइन मैले भन्दैछु, म आउँला, तपाईँले मधेस
उनको गुणस्तर जस्तो अब हाम्रो तराईमा अथवा पहाडमा, मधेसमा, सबै ठाउँमा होइन, काठमाडौँ उपत्यकाभित्रका कलेजहरूमा पनि जुन खालको विकृति विसङ्गति देखियो त्यहाँ अनुगमन भएन भन्ने कुरा त उठिरहेकै छ नि सर।
होइन ठिक हो, तपाईँले अहिले अनुगमन भएनन् भन्ने कुराहरू यथार्थमा छन्। तर अहिले पनि त्यसले गर्दाखेरि हिजो पहिलो फेजमा भनौँ न, पहिलो फेजमा जुन सम्बन्धनको कुराहरू आयो त्यसले वास्तवमा दुर्गम गरिब सबै क्षेत्रहरूमा मान्छेलाई उच्च शिक्षामा पहुँचको विस्तारको काम भयो। त्यसले गर्दा त्रिभुवन बिश्वबिद्यालयले त्यही भनेर 70को दशकसम्म त्रिभुवन बिश्वबिद्यालय एउटा विस्तारको फेजमा गयो भने अब त्रिभुवन बिश्वबिद्यालय गुणस्तरको फेजमा जानुपर्छ है, अब गुणस्तरतिर जानुपर्छ भनेर 70 सालपछि त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिने कार्य बन्द गरेको छ। 70-72देखि
जस्तो सर एउटा कुरा म यहाँलाई भने, म अलिकति यहाँ आफै पनि एउटा अनुभवी प्राध्यापक हुनुहुन्छ, सरसँग धेरै प्रश्नहरू छ, पदाधिकारी भएरै काम गर्नुभयो, अब विश्वविद्यालयमा नयाँ नेतृत्व पनि आइसकेको अवस्था छ, प्रश्नहरू धेरै छन्, गुनासोहरू पनि धेरै छन्, अब सुधार पनि त आवश्यकता छ होइन सर?
ठिक छ, छन् आवश्यकता छ।
यो अवस्था भएको हुनाले अब त्रिभुवन विश्वविद्यालयलाई हामी यो प्रश्न नै गरौँ, किन अब आशा पनि गर्ने ठाउँ छ नि त। नयाँ उपकुलपति आउनु भएको छ, उहाँलाई धेरै निराशा मात्रै कति सुनाउने होइन। अब यहाँ आफै पनि अर्थशास्त्रको प्राध्यापक, त्रिभुवन विश्वविद्यालयमा सुशासन कायम हुन सकेन, भ्रष्टाचार, बेथिति बढ्यो, अनियमितता बढ्यो भनेर विगतमा विभिन्न कालखण्डमा प्रश्न उठिरहेको छन्, आज पनि उठिरहेको छ। त्यसै गरी विश्वविद्यालयको परीक्षा प्रणालीलाई व्यवस्थित गर्न सकिएन, परीक्षाका प्रश्नपत्रदेखि लिएर प्रश्न चाहिँ क्वेसन पेपरदेखि लिएर उत्तर पुस्तिकासम्मको विषयहरू उठिरहेको हुनाले मैले समग्रमा विश्वविद्यालयको सुधारको कुरा केही प्रश्न राखेँ सर।
ठिक छ ठिक छ
यहाँ आफै पदाधिकारी भएर काम गरिसक्नु भएको हुनाले हिजोको अनुभव छ नि त सरलाई।
ठिक छ ठिक छ। ल, अब यहाँले जुन राम्रो प्रश्न गर्नुभयो, पहिलो प्रश्न भनेको आर्थिकसँग जोडिएको प्रश्नहरू आयो।
यसमा एउटा कुरा म यहाँसँग विमति राख्छु के भने विभिन्न भ्रष्टाचारका गुनासाहरू भन्ने जुन कुराहरू छ, पहिलो कुरा त म यसमा के भन्छु भने आज अनावश्यक रूपमा पनि मान्छेहरूले भएकोलाई नभएको भनेर जुन सूचना प्रसारहरू गरेका छन् त्यसले पनि एउटा मान्छेमा भ्रम चिर्ने कामहरू गरेको छ। त्यसले गर्दाखेरि छँदै छैन 100% यो भनेर म भन्न सक्दिनँ, काहीँ केही रहेछन् भने। तर के हुनु पर्यो भने भ्रष्टाचार गरेको छ, यो गरेको छ भनेर मान्छेलाई बदनाम गराउने कामहरू मात्रै मिडियाले पनि जुन गरिरहेका छन्, त्यसले गर्दा म त नेपाल सरकारसँग के अनुरोध गर्छु भने कुनै मान्छेले बदमासी गरेर भ्रष्टाचार गरेको छ भने उसँग असुलो परदेखि लिएर आजीवन कारावासहरू पनि राख्ने व्यवस्थाहरू गरोस्। तर त्यो नगरिकन मिडियाहरूको माध्यम प्रयोग गरेर मान्छेले बदनाम गर्ने छन् भने पहिले कम्पेन्सेसन ऐन ल्याइदिनु पर्यो। कम्पेन्सेसन ऐन ल्याइदियो भने कमसेकम अहिले विश्वविद्यालयको होस् नेपाल सरकारको होस्, कर्मचारीहरू राम्रा पनि कर्मचारीहरू छन् नि, सबै खराब त छन् भन्ने सबै काहीँ पनि फाइल मुभ हुँदैन भन्नुभयो। किन भन्दाखेरि काम गरौँ भने मैले यो भोग्नुपर्छ भोलि भन्ने भने अनावश्यक रूपमा। त्यसले गर्दाखेरि मान्छेहरूलाई आफ्नो सामाजिक प्रतिष्ठाको कुराहरू हुन्छ। कोही बदमासी गर्नेले होस् तर नहुने गरिकन मिडिया पहिचान हुनु पर्यो र अनावश्यक रूपमा अख्तियार होला, सतर्कता केन्द्र होला, उनीहरूले गर्नेमा पनि राम्रो जाँचबुझ गरेर मात्रै अनि मान्छेहरूलाई बदनाम गर्ने काम गरोस्।
खराब गर्ने बदमास गरेको पहिचान हुनु पर्यो।
अहिले त मान्छेलाई सामाजिक रूपमा बदनाम गर्ने कामहरू पनि गरिएको छन्। त्यसले गर्दाखेरि पहिलो त म त्यसमा जान्छु। अब अर्को यहाँले जहाँसम्म कुराहरू उठाउनुभयो त्यो त्रिभुवन विश्वविद्यालयमा आज, किनभने त्रिभुवन विश्वविद्यालयको हिजो म्यानुअल फीहरूदेखि लिएर जुन सबै कलेक्सनको कुराहरू थियो अहिले लगभग 90% डिजिटलाइज भइसकेको छ। अहिले लगभग 90% रूपमा त्यसरी उठिसकेको अवस्थाहरू छ। त्यसमा अरू केही कुराहरू बाँकी होलान् र त्योभन्दा बाहेक भनेको सामान्यतया मान्छेहरूले ढिलासुस्ती चाहिँ भएको होला, तर भ्रष्टाचारै गरेको छन् त्रिभुवन विश्वविद्यालयमा भएका कर्मचारीहरूले अथवा त्यहाँ बसेकाले त्यसरी गरेका छन् भन्ने चाहिँ मलाई लाग्दैन। र ढिला गर्नु पनि वास्तवमा एक खालको चाहिँ
जस्तो भोलिको दिनमा अख्तियारले जुन रूपमा जुन हस्तक्षेप गर्यो अथवा उजुरी परिरहेको छ र त्यहाँ विभिन्न राजनीतिक कारणले राजनीतिक स्वार्थले एक्लै अर्को पक्षलाई असफल गर्नलाई पनि त्यस्तो गरेको देखिन्छ।
त्यो हुनसक्छ। जस्तो तपाईँलाई अख्तियारसँग जोडेर ल्याउनुहोस्, हामी जानुभन्दा पहिले हिरा महर्जन सरहरू हुनुहुन्थ्यो, त्यतिखेर त्रिभुवन विश्वविद्यालयले अख्तियारले ट्रकमै फाइल सबै उठाएर लगो त त्रिभुवन विश्वविद्यालयका। तर पछि हामीहरूले उहाँहरूसँग चरणबद्ध गऱ्यौँ, केही कुराहरू नीतिहरू अथवा नियमहरू पुरा नभइकन केही सुविधाहरू दिने कुरामा चाहिँ अलिकति कमीहरू रहेको बाहेक कतिजनालाई मुद्दा दर्ता भयो त, मुद्दा दर्ता भयो त, मुद्दा दर्ता हुने तहको रहेछ त। तर त्यतिखेर एउटा हावा त खडा गरियो नि त, ट्रकमै हालेर विश्वविद्यालयका सबै फाइलहरू लानु भनेको त राम्रो कुरा थियो त, थिएन नि त।
भन्छ विश्वविद्यालयका फाइलहरू किन अख्तियार लिएर गयो त? त्यो हस्तक्षेप थियो या जबरजस्ती थियो या त्यो खालको अवस्था त्यहीँ?
उजुरीमा होइन, उजुरीको भरमा मान्छेहरूले उजुरी गरिदिए, उजुरीको भरमा अनि उहाँहरूले खोइ सबै थोक खतमै छ भन्ने लागो लिएर जानुभयो, ट्रकमै उठाएर लानुभयो। तर पछि उहाँहरूले छानबिन गर्नुभयो, तपाईँहरूका केही केही नीति नियमहरू बनाउनु चाहिँ अपुरो रहेछन्, अरू त्योभन्दा बाहेक भनेको 10 बुँदे, 10 कि 12 बुँदे
जस्तो विश्वविद्यालयमा अख्तियारको छानबिन कति जायज छ सर, कति व्यवहारिक पनि भएर कहिलेकाहीँ त कस्तो प्राध्यापक एउटा प्राज्ञिक क्षेत्रमा जुन खालको हस्तक्षेप भइरहेको हुन्छ, कतिपय अवस्थामा त्यो सिर्जना हुन सक्छ, कतिपय अवस्था नहुन पनि सक्छ नि त।
होइन
त्यसले कतिको विश्वविद्यालयलाई बदनाम गराउँछ।
होइन, बदनाम भन्दा पनि अख्तियारले पनि टाइममा त्यसको रिजल्टहरू दिने लाने र टाइममै रिजल्ट दिने हो भने त उसले संवैधानिक निकाय एउटाले अनुगमन गर्ने क्रममा नराम्रो गरेको रहेछ भने हामीहरूलाई पनि सहयोगै हुन्छ र उहाँहरूले लाने कुराहरूले उहाँहरूले हाम्रा कमी कमजोरी रहेछन् भने यस्ता यस्ता भनेर निर्देशन दिनुहुन्छ, त्यसले सञ्चालनलाई सहयोगै हुन्छ। तर त्यहाँ गएर दसौँ वर्ष, चारौँ वर्ष, 4-5 वर्षसम्म झुल्ली राख्नुपर्ने अनि निरन्तर एक पछाडि अर्को कुराले त त्रिभुवन विश्वविद्यालयलाई अहिले छुट्टै एउटा निकाय खडा गर्नुपर्ने भएको छ। दिनै पछि यति उजुरीका आउँछन्, ती उजुरी भ्यालिड हुन् कि सामान्य जे उजुरी आए पनि उहाँहरूले पठाइदिनुहुन्छ। त्यसले गर्दा त अहिले छुट्टै कानुनी शाखा नैको आवश्यकताहरू, छुट्टै त्यो हेर्ने निकायकै आवश्यकताहरू, थप निकायको आवश्यकताहरू परिसक्यो, त्यो अवस्थाहरू छ। त्यसले गर्दाखेरि अलिकति आफै अध्ययन गरेर हो कि होइन भन्ने कुरा गरेर मात्रै त्यहाँका आएका 1% 2% कति जेन्युन देखियो भने त्यस्तालाई मात्रै अगाडि बढाइदिने प्रक्रिया गऱ्यो भने त्यो राम्रो हुन्थ्यो र विश्वविद्यालय सञ्चालनलाई पनि सहयोग हुन्थ्यो।
विश्वविद्यालय त एउटा ठुलो संरचना छ, विशाल संरचना छ, त्यहाँभित्रको अनुगमन गर्ने नियमन गर्ने निकाय एउटा छुट्टै त्यस्तो खालको एउटा निकायको अनुगमन गर्ने निकायको आवश्यकता परेको हो कि के त?
ठुलो समस्या होइन। त्रिभुवन विश्वविद्यालयमा अनुगमन गर्ने निकाय छ, अनुगमन निर्देशनालय नै भनेर छ, नभएको होइन। तर हामीहरू के हुन्छ त भन्दाखेरि नेपाल त्यो अनुगमन निकायलाई जति साधन सम्पन्न गर्नुपर्ने हो त्यति साधन सम्पन्न गर्न सक्ने अवस्थाहरूमा हामी अहिले पनि छैनौँ। किन भन्नुहोला, जस्तो भनौँ न, त्रिभुवन बिश्वबिद्यालय अन्तर्गतमा अब अहिले हेऱ्यो भने 1144वटा निजी सामुदायिक र सम्बन्धन प्राप्त गरेर 1144वटा कलेज छन्। हेर्नुहोस् है, 1144 कलेज छन्। अब ती कलेजहरूको निजीको आफ्नै खालको संरचना छ, आफ्नै खालको विधान अन्तर्गत सञ्चालित छन्, सामुदायिकको आफ्नै विधान अन्तर्गत सञ्चालित छन्। अनि त्रिभुवन बिश्वबिद्यालयले ती सबै ठाउँमा आएका उजुरीहरूका पनि तपाईँहरूले यसको जवाब दिनुहोस् भनेर अख्तियारले सतर्कता केन्द्रले लेखेको गर्छ। तर हामीहरूले त्रिभुवन बिश्वबिद्यालयले के गर्ने गरेका छौँ भने आङ्गिक क्याम्पसका सन्दर्भमा उठेका प्रश्नहरूको चाहिँ हामीहरूले अनुगमन गरेर हामीहरूले प्रतिवेदन बनाएर उनीहरूलाई दिने गरेका छौँ। बाँकी निजी र सम्बन्धनका बारेमा चाहिँ उहाँहरूलाई नै तपाईँहरूले आफै गर्नुभयो हुन्छ, किनभने हामीहरूको पनि त्यो मेकानिजम छैन, किनभने त्यो सबै वेल इक्विप मेकानिजम हामीसँग छैन, त्यसको कमी छ। त्यसका पछाडि कारण पनि छन्। कारण भनेको यसमा जोडिएर आउने सबै कुरा भनेको अर्थसँग हुँदो रहेछ। त्रिभुवन बिश्वबिद्यालय अब नेपाल सरकारले नै उच्च शिक्षामा गरेको लगानीको पाटोलाई तपाईँले हेर्नुभयो भने अहिले लगभग 20-21 अरब रुपियाँ भनेको 20-21 अरब रुपियाँ अनुदान आयोग मार्फत उच्च शिक्षाका लागि लगानी हुन्छ। त्यो पैसा भनेको जिडिपीको हिसाबले हेर्नुहुन्छ भने 0.36% हो र राष्ट्रिय बजेटको हिसाबले हेर्नुहुन्छ भने करिब 1%, 1.09% बजेट नेपाल सरकारले छुट्याउँछ। अब शिक्षाकै क्षेत्रमा छुट्याएको बजेटको हिसाबले हेर्नु भने 10% बराबर बजेट हुन्छ। गत वर्षकै बजेट हेर्नु भने 1 खर्ब 97-98 अरब रुपियाँ कति थियो? 1 खर्ब 97-98 अरब बजेटमध्ये 19-20 अरब रुपियाँ अनुदान आयोगलाई भनेपछि लगभग 10% बराबर हो। अब त्यो 10% बजेट अन्तर्गत, अनुदान आयोगबाट लगभग 9-10 अरब रुपियाँ, यो विगत 4 वर्षको अवस्थालाई हेर्नु हो भने 9-10 अरब रुपियाँ बराबर भनेको अनुदान आयोगबाट त्रिभुवन बिश्वबिद्यालयमा आउँछ। तर दायित्वको हिसाबले हेर्नुहुन्छ भने तपाईँलाई एउटा फिगर भनिदिउँ, तपाईँ अब त्रिभुवन बिश्वबिद्यालय भनेको जेठो विश्वविद्यालय हो। आज शिक्षकहरूले सबैले पेन्सनहरूको र रिटायर हुँदाखेरिको सुविधाहरू पाउने कुरा सबै नेपाल सरकारले दिन्छ, आर्मीको दिन्छ, प्रहरीको दिन्छ, स्कुल शिक्षकहरूको दिन्छ। तर त्रिभुवन बिश्वबिद्यालयको पेन्सनको र शिक्षक कर्मचारी रिटायर हुँदाखेरि कमसेकम उनीहरूले स्वास्थ्यको यो सुविधाका लागि पाउने 1 रुपियाँ पैसा नेपाल सरकारले दिँदैन। र त्यसका लागि चाहिने पैसाको हिसाबले हेर्नुहुन्छ भने गत वर्षको मात्रै पैसालाई एक्चुअलबाटै तपाईँलाई हेरेर भनिदिने हो भने 78-79मा 3 अर्ब 42 करोड रुपियाँ पेन्सन र यो रिटायरमेन्ट हुँदाखेरि दिने सुविधामा उपलब्ध गराएको देखिन्छ। हेर्नुहोस् है, अब
भनेपछि विश्वविद्यालयलाई एउटा साधन स्रोत सम्पन्न पनि बनाउन सकिएको छैन।
सकेको छैन, साधन स्रोत सम्पन्न बनाउन सक्छ, त्यसले गर्दाखेरि नेपाल सरकार
अब नेपाल सरकारले जुन खालको प्राथमिकता शिक्षामा दिनुपर्ने, विश्वविद्यालयका जनशक्तिको विकासमा दिनुपर्ने, पूर्वाधारमा दिनुपर्ने, त्यो दिइरहेको छैन।
दिन सकेको छैन। अनि यसले गर्दाखेरि हो, अनि यसले गर्दा यहाँले भन्नुभयो अनुसन्धानको कुरा भएन, रोजगारको कुरा भएन।
अनि गुनासो मात्रै गरेर भएन भन्ने कुरा।
हो, विश्वमा विभिन्न खाले विश्वविद्यालयहरू छन्, कुनै आवासीय अनुसन्धानमा आधारित विश्वविद्यालय छन्, त्यसका लागि जति चाहिए पनि सरकारले अनुदानहरू उपलब्ध गराएका छन्। हाम्रो विश्वविद्यालयको पनि प्रकृति हेरिदिनु पर्यो। हाम्रो त पहिले हेर्ने हो भने टिचिङ युनिभर्सिटी मात्रै हो, साँच्चै भन्ने हो भने पढाउने मात्रै विश्वविद्यालय हो। भर्खर भर्खर टिचिङ र रिसर्चमा जोडिन थालेको छ। हेर्नुहोस् है।
निश्चित रूपमा म यहाँसँग आउँछु सर। दर्शकवृन्द, अहिले हामीसँग यति बेला त्रिभुवन बिश्वबिद्यालयको व्यवस्थापकीय सुधार, त्रिभुवन बिश्वबिद्यालयका सामु देखेका चाहिँ चुनौतीहरू, अहिले नयाँ नेतृत्व पनि आइसकेको अवस्था छ र विश्वविद्यालयको आर्थिक सुधार लगायतका विषयहरूमा र आर्थिक व्यवस्थापनको विषयमा यति बेला हामीसँग प्राध्यापक डिल्ली राम उप्रेती हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामीसँग अतिथि हुनुहुन्छ अर्थशास्त्र विषयका प्राध्यापक डिल्ली राम उप्रेती। फेरि यहाँ सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँ आफैले पनि यहाँ आफै अर्थशास्त्रको प्राध्यापक हुनुहुन्छ, धेरै कुरा त यहाँलाई विश्वविद्यालयको आर्थिक सुधारको बारेमा थाहा छ। अब हामीसँग विश्वविद्यालयका केही आशा लाग्दा कुराहरू पनि गरौँ सर। त्रिभुवन बिश्वबिद्यालय नयाँ नेतृत्व प्राप्त गरेको छ, धेरै रस्ताकसीका बीच प्रधानमन्त्री पनि अहिले कुलपतिको हैसियतले प्रचण्ड स्वयं पनि हुनुहुन्छ। यस्तो अवस्थामा विश्वविद्यालयलाई सुधार गर्न के के गर्नु पर्ला सर? आफै पदाधिकारी भएर रजिस्ट्रार भएर काम गरिसक्नु भएको यहाँसँग अनुभव पनि छ। मैले अलिकति अब सुधारको पाटोमा गएँ, अब गुनासो कमी कमजोरीको बारेमा सरले कुरा उठाउनु भयो, मैले प्रश्न पनि राखेँ।
अब सुधारको पाटोमा पहिलो त त्रिभुवन बिश्वबिद्यालयलाई विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक मर्यादा अनुरूप सञ्चालन हुने वातावरण सिर्जना गर्न नेपाल सरकारले सहयोग गर्नुपर्छ। यो किन होला भन्नु होला। त्रिभुवन बिश्वबिद्यालय शिक्षा मन्त्रालय होइन, नेपाल सरकारै
नेपाल सरकार भनेको शिक्षा मन्त्रालय भनेको प्रधानमन्त्री तहमै।
तहमै सुधार हुन्छ। किनभने 62 सुन्नुहोस्,
अब के कुरा आउँछ भने प्रधानमन्त्रीको तहबाट हरेक प्रधानमन्त्रीले विश्वविद्यालयको कुलपति उहाँहरू हुनुहुन्छ, तर उहाँहरूले त्यहाँ समय नै दिन सक्नुहुन्न, भ्याउनुहुन्न, त्यहाँभित्रको कुराहरू बुझ्नुहुन्न भन्ने पनि गुनासो आउँछ।
होइन, त्यो पछि जम्ला तपाईँ हामीले भनेको, मैले त्यसमा सरकारको सहयोग किन चाहिन्छ भने भन्दा 62-63 पछाडि, 62-63 भन्दा अगाडि त्रिभुवन बिश्वबिद्यालयको सिनेटले निर्णय गर्यो भने त्यो आर्थिक दायित्व पर्ने कुराहरू विश्वविद्यालयले आर्थिक दायित्वको कुराहरू पनि निर्णय गरेर अगाडि बढ्न सक्थ्यो। तर केही नेपाल ऐन संशोधनमा के गरिदियो नेपाल सरकारले भने हातखुट्टा बाँधिदियो विश्वविद्यालयको, कुनै पनि आर्थिक दायित्व पर्ने कुरा नेपाल सरकारको स्वीकृत नलिकन गर्न पाइने छैन भनेर गरिदियो। अब विश्वविद्यालयले एउटा नभई नहुने चारवटा टिचरको राम्रो विषयको केही गर्नु पर्यो भने पनि कोसँग लिनु पर्यो, पहिले नेपाल सरकारसँग एप्रुभ लिनु पर्यो, अनि मात्रै आर्थिक दायित्व हो भन्नाले आर्थिक रूपमा तपाईँले हातखुट्टा बाँधिदिनु हो। अर्को आवश्यकता अनुसार तपाईँले आर्थिक सहयोग पनि उपलब्ध गराउनु भएको छैन, एकापट्टि हातखुट्टा पनि बाँधिदियो, उसले आर्थिक रूपमा केही पनि दायित्व गर्न सक्दैन। त्यो भन्दैमा फेरि निराशा हुनुपर्ने, यसरी जानुपर्ने अवस्थाहरू छैन, अहिले पनि गर्न सकिन्छ। अहिले पनि त्रिभुवन बिश्वबिद्यालय भनेको नेपाली जनताको आकर्षणको केन्द्रबिन्दु छ। अहिले पनि रिसेन्टको तपाईँले तथ्याङ्कलाई पनि हेर्नुभयो भने पनि के पाउनुहुन्छ भने त्रिभुवन बिश्वबिद्यालय नेपालको कुल उच्च शिक्षामा 5,80,000 2021-22 को तथ्याङ्क अनुसार 5,80,000 विद्यार्थीहरू अध्ययनरत छन्। 5,80,000 मध्ये 4,54,000 विद्यार्थी त्रिभुवन बिश्वबिद्यालयको आङ्गिक, सामुदायिक र निजी कलेजहरूमा नै अध्ययनरत छन्। करिब 80% विद्यार्थीहरूको अहिले पनि मुलुकमा 11वटा विश्वविद्यालय खुले तापनि अहिले पनि 80% विद्यार्थीहरूको चाहना आकर्षणको केन्द्रबिन्दु त्यही छ। र त्रिभुवन बिश्वबिद्यालयले नै सामान्यतया 60को दशकबाट करिकुलमको पाटोमा केही परिवर्तन गर्दै गइसकेको कारणले तपाईँ हामीलाई पनि याद होला, 50-55तिर तपाईँहरूले बिबिए एमबिए भनौँ भने काठमाडौँ युनिभर्सिटी बाहेक अन्त केही छैन है भन्ने खालको एउटा मेसेज क्रिएट हुन थालेको छ। तर त्रिभुवन बिश्वबिद्यालयले 60को दशकबाट सुरु गर्यो, जब आफ्ना पनि करिकुलमहरू चेन्ज गरिसकेपछि अहिले त्रिभुवन बिश्वबिद्यालयको बिबिए एमबिए लगायतकामा जुन आकर्षण बढेको छ त्यो आकर्षणले म्यानेजमेन्टमै लगभग 45-46% विद्यार्थीहरूको अहिले भर्नाको अवस्थाहरू भएको छ।
म सरलाई यहाँनिर सोधेँ एउटा, सर हाम्रो विश्वविद्यालयको पठन पाठन लामो भयो, 4 वर्ष भयो होइन, त्यो एउटा पाटो भयो। अनि सरले पाठ्यक्रम भन्नुभएको रह्यो, पाठ्यक्रम चाहिँ जीवन उपयोगी हुन सकेन, खालि चाहिँ एउटा त्यो चाहिँ सिद्धान्त घोकाउने ठाउँ मात्रै भयो, जहाँ कि हाम्रा विद्यार्थीले रोजगारी, सिप र प्रविधिसँग त्यो सिक्न सक्ने, जसले गर्दा बजारमा रोजगारीले चाहिँ प्राप्त गर्न सक्ने। विश्वविद्यालय चाहिँ खालि एउटा प्रमाणपत्र लिने मात्रै ठाउँ भयो होइन, सर्टिफिकेटको लागि त्यहाँ टिचिङ युनिभर्सिटी भन्नुभयो र विद्यार्थीलाई पनि सर्टिफिकेट बोक्ने मात्रै ठाउँ भयो भन्ने पनि गुनासो छ। अबको चाहिँ उपकुलपतिले, अबको यहाँ जस्तो पदाधिकारी, भोलि चाहिँ पदाधिकारी हुने जाने व्यक्तिहरूले त अब पुरानो ढर्राबाट विश्वविद्यालय चलाएर त भएन नि त।
यहाँले भनेकोमा के हो भने सामान्यतया
जस्तो पाठ्यक्रम एकदम पुरानो भयो, समय सापेक्ष भएन होइन।
होइन, पाठ्यक्रम पुरानो भयो भन्ने यो भाष्यसँग म सहमत छैन। 60-62 पैसा, किनभने कमसेकम दुई साइकल पनि, दुई साइकल भनेको लगभग 8 वर्ष जाने भयो, 8 वर्ष 7-8 वर्ष 7-8 वर्षमा हाम्रो अहिले करिकुलमहरू चेन्ज भइसकेका छन्, भइरहेकै छन्। त्यसले गर्दा यो 50, कोही कोहीले भन्ने 50 वर्ष अगाडिको पाठ्यक्रम त्यस्तो होइन, दुई चारवटा कुराहरू हुन्छन्, हिस्ट्रीको कुरा होला, कल्चरको कुरा होला। त्यो हिस्ट्रीको कल्चरको कुरा अहिले हामीहरू हिजो पृथ्वीनारायण शाहको हिस्ट्रीको अहिले अर्को भनेर हामीहरूले गर्न सक्छौँ र त्यस्ता केही विषयहरू बाहेक अन्य विषयहरूमा हो अपेक्षाकृत रूपमा सुधार हुन सकेका छैनन् होला, त्यसमा ध्यान दिनुपर्छ, त्यसमा विवादै छैन। तर ग्रेजुएली इन्फ्रास्ट्रक्चर रोजगारसँग जोड्न, बजारसँग जोड्नका लागि त होइन, तर हामीहरूलाई त्यही अनुरूप रिसर्च र उसमा नेपाल सरकारले अनुदान प्रदान गरेर हामीहरूलाई प्राविधिक रूपमा त्यो फेसिलिटेट गर्न सक्नु पर्यो र न हो।
अर्को विद्यार्थीलाई हामी रोजगारसँग जोड्न सकेनौँ, बजारसँग जोड्न सकेनौँ सर। जस्तो यहाँ अर्थशास्त्रकै प्राध्यापक हुनुहुन्छ,
विश्वविद्यालय त विश्वविद्यालयले आफैले रोजगार दिने त होइन नि त, विश्वविद्यालयले आफैले रोजगार दिने होइन, हो वातावरण बनाउनका लागि उसलाई चाहिने डिमान्डहरू चाहिँ अनुसन्धानमूलक बनाएर त्यसलाई उ गराउनका लागि त नेपाल सरकार
तर वातावरण बनाउन सक्छ अनि प्रयोगात्मक शिक्षाहरू, प्र्याक्टिकल क्लासहरू, चाहिँ पूर्वाधारहरू, ल्याबहरू होइन।
हो, त्यसका लागि त नेपाल सरकारले सहयोग गर्न सक्नु पर्यो नि त्यही अनुरूपले।
अर्को एउटा प्रश्न सर, अनि
किनभने हामी तपाईँ हेर्नुहोस् न, बिएससी पढाउन 5,000 5-6 हजार रुपियाँ लिएर बिएससी पढाउँदाखेरि तालाबन्दी हुन्छ, अनि तपाईँले हामीले त्यो कुराहरू गरेको पर्ने अवस्थाहरू विद्यमान छ।
म हजुरलाई एउटा कुरा भन्छु, हाम्रो विश्वविद्यालयमा दलीयकरण, विद्यार्थीहरूको हर समय हस्तक्षेप, त्यो त पाटो छँदैछ। विद्यार्थीहरू लामो समयसम्म विश्वविद्यालय कुर्नु पर्यो, समयमा परीक्षा हुँदैन, समयमा रिजल्ट हुँदैन होइन, अनि क्वेसन पत्रहरू दोहोरिन्छन् एकदम त्यो डुप्लिकेसनहरू आइरहेको छ भन्ने चाहिँ छ सर। यो तत्कालको सुधारको कुरा गर्नु पर्ला सर,
तत्कालको सुधारलाई गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि म ठिक हो, मै त्रिभुवन विश्वविद्यालयमा रजिस्ट्रार भएर जतिखेर म रजिस्ट्रार भएर गएको थिएँ त्यति बेला 10 महिनामा रिजल्ट भइरहेको अवस्था थियो।
किनभने पढेरै विद्यार्थी बुढा भइसके।
म गएपछि हामीहरूले केही सुधारहरू गऱ्यौँ, 80 दिनदेखि 169 दिनभित्रमा रिजल्ट हामीहरूले झारेका थियौँ। त्यस पछाडि फेरि रिजल्ट ब्याक भएर गयो, 17-18 महिनामा भयो। अब अहिले के गर्नुपर्छ त भन्दाखेरि हामीहरूले क्षेत्रीय रूपमा जुन परीक्षा नियन्त्रण कार्यालयहरू खोलेर स्थापना गरिसकेका छौँ, क्षेत्रीय स्तरमा गरिएकाबाट उहीँबाट कपीहरूलाई चेकहरू गर्ने व्यवस्थाहरू मिलाएर हामीहरूले कमसेकम जाँचको रिजल्ट भनेको चाहिँ 3 महिनाभित्रमा गर्न सकिने वातावरण, कमसेकम 1 वर्षभित्र एक्सर्साइज गरौँ भने 3 महिनाभित्रमा रिजल्ट गर्न सक्ने अवस्थाहरू सिर्जना गर्न सकिन्छ। त्यसका लागि चाहिँ अलिकति होमवर्क गर्नुपर्छ र 3 महिनामा रिजल्ट दिन सकिन्छ। त्यो भयो भने
अर्को कुरा, अनि हाम्रो परीक्षामा प्रशस्त जनशक्ति नभएर हो या पूर्वाधार नभएर हो, जुन कुरा समस्या देखिन्छ सर।
होइन, जनशक्तिको कुराहरू त के भइदियो भने अब अहिले फेरि घुमेर त्यसैमा आइन्छ। अख्तियारमा 50 खालका उजुरीहरू पर्ने, अख्तियारमा अहिले लगभग 3.5 वर्ष भइसक्यो विज्ञापनका लागि गएको, त्यो विज्ञापन अगाडि बढ्न सक्ने अवस्थाहरू छैनन्। त्यो नभइसकेपछि त जनशक्तिहरू त दिनानुदिनको 4 जना कति रिटायर हुँदैछन् भनेका छन्, जनशक्ति नै छैन अहिले त, कर्मचारीको पनि जनशक्ति छैन उच्च स्तरीय
अर्को एउटा कुरा सर, यहाँले अघि आङ्गिक र सामुदायिक र निजी विद्यालयलाई जसरी हामी तराईमा, मधेसमा, पहाडमा, काठमाडौँ उपत्यका लगायत विभिन्न चाहिँ क्षेत्रमा धमाधम चाहिँ एउटा लाइसेन्स भनौँ न हामी सम्बोधन दियौँ, तर आज सामुदायिक कलेज, निजी कलेजहरूमा त समस्या नभएका त होइनन्, छैनन् सर?
छ, छन् छन्, त्यहाँ पनि समस्या छन् होइन।
त्यहाँ पनि राजनीति छ, त्यहाँ पनि समस्या छ,
त्यसलाई त हामीहरूले के गरेका छौँ भने 2073 सालबाट अब हिजो एक्सपान्सनको फेज भन्यौँ, अब क्वालिटीका लागि मर्जिङको कुरा ल्याइदिएका छौँ। अब मर्ज भएर जस्तो एउटै जिल्लामा 2-3 वटा कलेज छन् भने ती कलेजमा जुन सस्टेन हुनसक्छ ती आपसी सरसल्लाह गरेर एउटामा जाउँ।
भनेपछि कलेजहरूलाई पनि मर्ज गर्नुपर्ने आवश्यकता छ।
मर्जिङले स्ट्रेन्थेनको आइसक्यो, नीति ल्याइदिइसकेको छ। 2073मै त्रिभुवन विश्वविद्यालयले मर्ज सम्बन्धी नीतिहरू अगाडि सार्छ, जोडिएर पनि आउन सक्छ होइन, सामुदायिक पनि आउँछ, सामुदायिक र निजीको पनि सफल गरौँ भने छलफल गरेर त्यसलाई टुङ्ग्याएर मर्ज गरेर लिएर जान सकिने अवस्थाहरू छ।
यसमा सामुदायिक नीति पनि जोडिन्छ कि कस्तो? के सामुदायिक
त्यो बाटो खोलिसकेको छ त्रिभुवन विश्वविद्यालय।
यो कतिको व्यवहारिक हुन्छ?
व्यवहारिक हुन्छ सर, व्यवहारिक हुन्छ।
अब
सामुदायिकमा त सहजै हुन्छ।
जस्तो अब यहाँले एउटा हिजो रजिस्ट्रार भइसक्नु भएको हुनाले जस्तो विश्वविद्यालयका सामु धेरै खालका चाहिँ गुनासा छन्, अनावश्यक चाहिँ हस्तक्षेप छ, प्राध्यापकहरूमाथि छ, शिक्षाकर्मीहरूसँग भन्ने गर्दै गर्दा आजका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल आइसक्नु भएको छ, अर्थमन्त्री वर्षमान पुन पनि नयाँ आउनुभएको छ होइन। अब अर्थतन्त्रका पनि समस्या छन्, आर्थिक मन्दीको समस्या छ। मैले दुइटै प्रश्न छ, उपकुलपतिका सामु पनि चाहिँ समस्याहरू छन्, चाहिँ चुनौती छन्, उहाँले के गर्नु पर्ला तत्कालको लागि चाहिँ
तत्कालका लागि उहाँले पहिलो त हाम्रो एउटा बानीमा सुधार्नुपर्छ हामीले, होइन।
काम गर्ने शैलीमा
बानी भनेको के हो भने म पदाधिकारी भएर आएँ, हिजोकाले के गरेको थियो त्यो इन्स्टिट्युसनको मेमोरीलाई केरियन गरेर रिभ्यू नगरिकन म यो थाल्छु भनेर अर्कोमा जाने जुन बानी छ
त्यो एउटा भयो। अनि अर्को राजनीतिक प्रतिशोधहरू हटाउनु पर्यो,
एउटा होइन, त्यसमा अहिले नजाउँ पर्खनुहोस्। त्यसले गर्दा इन्स्टिट्युसनल मेमोरी हिजो के हुँदै भएर आएको थियो, यहाँ के के अपुरो छ भन्ने कुराको राम्रो रिभ्यू गर्नु पऱ्यो, कन्टेक्चुअल रिभ्यू गर्नु पऱ्यो। तीभित्रमा केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार्दै अगाडि लिएर जाने वातावरण निर्माण गर्न सक्नुभयो भने उहाँ अगाडि सहज रूपमै अगाडि जान सक्नुहुन्छ। र त्यसका लागि नेपाल सरकारले आर्थिक रूपमा आवश्यक परेको पेन्सन लगायतको व्यवस्थाहरूमा चाहिँ सहयोग गर्ने वातावरणहरू बन्नुपर्छ। एक दोस्रो कुरा भनेको राजनीतिको कुरा गर्नुहुन्छ। म त राजनीति त विश्वविद्यालयमा राजनीति छ भन्नेमा त म छैन। विश्वविद्यालयमा पार्टीकरण दलीयकरण छ। राजनीतिक हुन्थ्यो भने त जेएनयुमा सबैभन्दा राजनीतिक हुने थलो हो। राजनीतिकरण हुन्थ्यो भने त पोलिटिक्सको एउटा नीतिमा विश्वविद्यालयमा छलफल गरेर छ होइन, त्यसलाई केही नियन्त्रण गरिसकिएको छ।
तर विद्यार्थी बोर्ड अनावश्यक हस्तक्षेप त राम्रो होइन।
अब के हो भने 28 वर्षभन्दा पछाडि विश्वविद्यालयमा सोभिहरूमा उठ्न नपाउने कुराहरू हामीले ल्याइदिइसकेपछि अहिले पुरानो 20 वर्षदेखि बस्ने विद्यार्थीहरूको सङ्ख्या धेरै घटेर गइसक्यो, अब छैन सर, अहिले धेरै कम भइसक्यो। पहिले तपाईँले म पढ्दाखेरिको विद्यार्थीहरू पनि देखिन्थे, अहिले 28 वर्ष पछाडि सोभीमा उठ्न नपाउने प्रावधान लागू गरिदिइसकेपछि 74 सालमा हामीले जुन ल्याएर लागू गऱ्यौँ त्यस पछाडि अहिले पुरानो विद्यार्थीहरूको त्यो घटेर गइसकेको छ।
अब एउटा सर, अब यहाँ अर्थशास्त्रको प्राध्यापक हुनाले यो अन्तिम प्रश्न सर, अर्थमन्त्री नयाँ अर्थमन्त्री आउनुभएको छ, सत्ता समीकरण बदलिएको छ, आर्थिक मन्दीका कुराहरू छन्, अर्थतन्त्रमा नागरिक जीवन अप्ठ्यारोमा छ, सरले बुझिहाल्नु भएको छ। नयाँ अर्थमन्त्रीका सामुका चुनौतीहरू, नयाँ अर्थमन्त्री वर्तमान पुनका सामु के के चुनौतीहरू छन्? म अन्तिममा प्रश्न गरेँ सर।
सत्ता समीकरण परिवर्तन भए पनि अर्थतन्त्रको स्थितिमा परिवर्तन भएको छैन। त्यसले गर्दा कोभिड पछाडिबाट खस्किएर गएको अर्थतन्त्र अहिले पनि त्यतिखेर रोजगारी गुमेको अवस्थामा अहिले पनि त्यो परिपूर्ति हुन सकिरहेको अवस्थाहरू नभएको कारणले गर्दाखेरि मुलुकको नेसनल डिमान्डको जुन अवस्थाहरू हो, नेसनल डिमान्ड त्यसरी बढ्न सकिरहेको अवस्थाहरू छैन। र त्यसमा पनि सहकारी लगायतकाले अर्थतन्त्रमा जुन ब्याङ्कहरूको अभावमा पनि उनीहरूले परिपूर्ति गरेकोमा सहकारी क्षेत्रमा आएको देखिएको समस्याले गर्दाखेरि लगभग त्यहाँ संलग्न भएका 72 लाख मान्छेहरूकोले पनि हिजो जसरी एउटा विश्वासले उनीहरूले आफूले खर्चहरू सर गर्ने बजारमा गर्ने चलन थियो त्यो रोकिएर गयो, अब के हुन्छ भन्ने अवस्था। त्यसले गर्दाखेरि त्यो मनोबल उकास्नका लागि सहकारीमा गएका बचतकर्ताहरूलाई सरकारले धादस दिएर सरकारले केही दायित्व केही वहन गर्नुपर्ने अवस्थाहरू भयो भने पनि तिनीहरूको रेस्क्यु गरेर मनोबल उठाउने काम गर्नुपर्छ। निजी क्षेत्रकालाई उत्पादनमूलकमा हुँदाखेरि कमसेकम 5 वर्ष 7 वर्ष यो नीति परिवर्तन हुनु हुँदैन है भन्ने कुराको ग्यारेन्टी गर्ने आश्वासन दिन सक्ने अवस्थाहरू सिर्जना गर्नुपर्छ। र लघुवित्तहरूले को कारणले भनेर पनि जुन उठिरहेको छ, लघुवित्त भनेको वास्तवमा नेपाल सरकारले नीतिगत रूपमा ग्रामीण क्षेत्रहरूमा तल्लो तहका मान्छेहरूलाई ऋण लिन सहजीकरणका लागि गरिएको हो। उहाँहरूले पनि ब्याङ्कको जस्तो नाफा कमाउनुपर्छ भन्ने हिसाबले उहाँहरू जुन प्रतिस्पर्धामा जानुभयो त्यो प्रतिस्पर्धाको वातावरणलाई चाहिँ अलिकति कम गरेर यसलाई सहजीकरणको तर्फ लाँदै अहिले चलायमान बनाउनका लागि स्थिति, किनभने नीतिगत रूपमा चलायमान भने पनि व्यवहारिक रूपमा अर्थतन्त्र चलायमान हुन सकिरहेको अवस्थाहरू छैन।
निश्चित रूपमा सरले समग्रमा त्रिभुवन विश्वविद्यालयको सुधार, तत्काल गर्नुपर्ने सुधार, दीर्घकालीन सुधार, समस्याहरू, उजुरीहरू, अनावश्यक उजुरीहरूले गर्दाखेरि अनेक झन्झटहरू बेहोर्नु परेको विश्वविद्यालयका विभिन्न समितिहरूले होइन, विश्वविद्यालयका चाहिँ समस्या रहेको छ, यिनलाई निराकरण गर्नलाई नयाँ उपकुलपतिका सामु धेरै चुनौतीहरू छन् भन्नुभयो। अर्थतन्त्रको सुधार कुरा राख्नुभयो। आगामी दिनमा पनि यहाँसँग विश्वविद्यालयको सुधार, शिक्षा र अर्थतन्त्रको बारेमा कुराकानी गर्नेछौँ सर। आज यहाँको महत्त्वपूर्ण समय अनुभवको लागि सरलाई धन्यवाद सर।
मलाई पनि टेलिभिजन तपाईँहरूले यहाँ आएर आफ्ना केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
हस् सर, यहाँलाई धन्यवाद सर। दर्शकवृन्द, आज हामी मुलुकको समग्र शिक्षाको अवस्था, त्रिभुवन विश्वविद्यालयको व्यवस्थापकीय सुधार र नयाँ चाहिँ नेतृत्वको सामु देखेका चुनौतीहरू र अर्थतन्त्रका समस्याहरू र विश्वविद्यालयका चाहिँ देखेका विभिन्न खालका समस्याहरूलाई अथवा विश्वविद्यालयका सुधारका लागि केही सुझावहरू, आफ्नो अनुभवहरू राख्नुभएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अर्थशास्त्रका प्राध्यापक, पूर्व रजिष्टार प्राध्यापक डिल्ली राम उप्रेतीको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।